नमस्कार, यो आकाशवाणी हो। समाचार सिल्भेस्टर लेप्चाबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मू आजदेखि मध्यप्रदेश र ओडिसाको 5 दिवसीय भ्रमणमा जानुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले स्ट्रेट अफ हर्मुजलाई आउजाउको लागि खुला राख्न विश्व अर्थव्यवस्थाको लागि अत्यन्त महत्वपूर्ण रहेको बताउनु भएको छ। केन्द्रीय गृहमन्त्री अमित शाहले हिज नयाँ दिल्लीमा एक उच्च स्तरीय बैठकमा राष्ट्रिय साइबर अपराध हेल्पलाइन 1930 को समीक्षा गर्नुभयो। सरकारले प्रधानमन्त्री आवास योजना शहरी 2.0 अन्तर्गत योग्य शहरी गरिब परिवारहरूका लागि 2,13,000 भन्दा अधिक अतिरिक्त घरहरू स्वीकृत गरेको छ। अनि मौसम विभागले आज पूर्वोत्तर भारत र उपहिमालय पश्चिम बंगालका केही भागहरूमा अत्याधिक वर्षाको चेतावनी जारी गरेको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मू आजदेखि मध्यप्रदेश र ओडिसाको 5 दिवसीय भ्रमणमा जानुहुनेछ। राष्ट्रपति सचिवालयले भनेको छ, राष्ट्रपति मुर्मू आफ्नो यात्राको पहिलो दिन मध्यप्रदेशको बैतुलमा आध्यात्मिक जागरणको माध्यमबाट आदिवासी समाजको सशक्तिकरण सम्बन्धी कार्यक्रममा भाग लिनुहुनेछ। शुक्रबार उहाँ मध्यप्रदेशको ओमकारेश्वरमा अन्तर्राष्ट्रिय सिकल सेल दिवस समारोहमा भाग लिनुहुनेछ। सोही दिन राष्ट्रपति मुर्मुले एम्स भुवनेश्वरद्वारा आयोजित एक चिकित्सा शिविरको उद्घाटन गर्नुहुनेछ र ओडिसाको रायरंगपुरमा कुसुमी खण्ड अन्तर्गत खनन प्रभावित गाउँहरूका लागि मेगा एकीकृत ग्रामीण पाइप जलापूर्ति परियोजना समर्पित गर्नुहुनेछ। शनिबार राष्ट्रपति मुर्मुले प्रधानमन्त्री नरेन्द्र मोदीसँग पहाड़पुरमा स्कूल र कौशल केन्द्र सहित पहाड़पुरमा विभिन्न सुविधाहरूको भ्रमण गर्नुहुनेछ र लाभार्थीहरू र बालबच्चाहरूसँग बातचीत गर्नुहुनेछ। त्यसपछि उहाँले रायरंगपुरमा सार्वजनिक कार्यक्रममा भाग लिनुहुने कार्यक्रम छ। आउँदो 21 तारिकका दिन राष्ट्रपति मुर्मू मध्यप्रदेशको जबलपुरमा मनाइने अन्तर्राष्ट्रिय योग दिवस समारोहमा भाग लिनुहुनेछ। भ्रमणको अन्तिम दिन राष्ट्रपति मुर्मुले मध्यप्रदेशको कुनो राष्ट्रिय उद्यान सहरिया जनजातिका सदस्यहरू, चीता ट्र्याकरहरू, पर्यटक गाइडहरू र कुनो फिल्ड टोलीसँग कुराकानी गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले स्ट्रेट अफ होर्मुजलाई आउजाउको लागि खुला राख्न विश्व अर्थव्यवस्थाको लागि अत्यन्त महत्वपूर्ण रहेको बताउनु भएको छ। फ्रान्सको एभियामा G7 शिखर सम्मेलनका क्रममा अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पसँग भएको द्विपक्षीय बैठकमा प्रधानमन्त्री श्री मोदीले आउजाउको स्वतन्त्रता सुनिश्चित गर्नुपर्ने कुरामा जोड़ दिनुभएको छ। श्री मोदीले भन्नुभयो, लाखौं भारतीय नाविकहरूले सामुद्रिक व्यापारका लागि विश्वका विभिन्न भागहरूमा आफ्नो सेवा प्रदान गरिरहेका छन्। नाविकहरूको योगदानमाथि प्रकाश पार्नुहुँदै श्री मोदीले भन्नुभयो, तिनीहरूको सुरक्षा सर्वोपरि छ। उहाँले मध्यपूर्वमा शान्ति प्रयासमा भएको प्रगतिका लागि राष्ट्रपति ट्रम्पको प्रशंसा गर्नुभयो। श्री मोदीले यस क्षेत्रमा स्थायी शान्ति पुनर्स्थापना हुने आशा व्यक्त गर्नुभयो। उहाँले भारत र अमेरिकाबीच व्यापार वार्ताको प्रगतिप्रति पनि खुशी व्यक्त गर्नुभयो। यसअघि प्रधानमन्त्री श्री मोदीले जर्मन चान्सलर फ्रेडरिक मर्टससँग मध्यपूर्वको स्थिति र रूस युक्रेन संघर्ष सहित क्षेत्रीय र वैश्विक घटनाक्रमहरूमा चर्चा गर्न बैठक गर्नुभयो।
एक्सेलेंसी, हम जानते हैं कि मैरीटाइम ट्रेड की दुनिया में भारत के लाखों सीफेरर आज दुनिया के अलग अलग समुद्र में अपनी सेवाएं दे रहे हैं, विश्व की प्रगति में बहुत बड़ा योगदान दे रहे हैं और मैं समझता हूं कि उनकी सुरक्षा भी उतना ही महत्वपूर्ण है। मुझे पूरा विश्वास है कि समझौते में सीफेरर की सुरक्षा भी सुनिश्चित होगी और उसको प्राथमिकता मिलेगी। तो मैं फिर एक बार पश्चिम एशिया में शांति बहाल कराने के आपके भरसक प्रयासों का मैं भूरी भूरी प्रशंसा करता हूं।
प्रधानमन्त्री नरेन्द्र मोदीले हिज G7 शिखर सम्मेलनको अवसरमा युरोपीय आयोगका अध्यक्ष उर्सुला भोन डेर लियोन र युरोपीय परिषदका अध्यक्ष एन्टोनियो कोस्टासँग द्विपक्षीय बैठक गर्नुभयो। बैठकमा आपसी हितका क्षेत्रीय र वैश्विक मुद्दाहरूमा चर्चा भयो र पश्चिम एसियामा हालैका घटनाक्रमहरूको स्वागत गरियो। दुवै पक्षले शान्ति, स्थिरता, समृद्धि र दिगो विकासलाई बढावा दिन बहुध्रुवीय वैश्विक व्यवस्थालाई प्रवर्धन गर्ने साझा प्रतिबद्धता दोहोऱ्याएका छन्।
बैठक में आपसी हित के क्षेत्रीय और वैश्विक मुद्दों पर विचार विमर्श किया गया और पश्चिम एशिया में हाल के घटनाक्रमों का स्वागत किया गया। प्रधानमंत्री नरेंद्र मोदी ने बहुध्रुवीय वैश्विक व्यवस्था को बढ़ावा देने की साझा प्रतिबद्धता दोहराई ताकि शांति, स्थिरता, समृद्धि और सतत विकास को बढ़ावा मिल सके। उन्होंने भारत यूरोपीय संघ मुक्त व्यापार समझौते पर हाल में संपन्न वार्ता को ऐतिहासिक उपलब्धि बताया। प्रधानमंत्री ने इस पर जल्द हस्ताक्षर और अमल की जरूरत पर बल दिया। उन्होंने कहा कि इससे व्यापार और निवेश के लिए महत्वपूर्ण अवसर सृजित होंगे तथा चुनौतीपूर्ण भू राजनीतिक माहौल के बीच आपूर्ति श्रृंखलाओं में विविधता लाने में मदद मिलेगी।
प्रधानमन्त्री नरेन्द्र मोदीले भारत ब्रिटेन व्यापक आर्थिक एवं व्यापार सम्झौता यस वर्षको 15 जुलाईदेखि लागू हुने बताउनु भएको छ। यसले भारत र ब्रिटेन माझ द्विपक्षीय व्यापार र निवेशलाई उल्लेखनीय रूपमा बढाउनेछ। एक सामाजिक भिडियो पोस्टमा प्रधानमन्त्री श्री मोदीले यो सम्झौताले भारतीय कृषकहरू, श्रमिकहरू, एमएसएमईहरू, स्टार्टअपहरू र नवप्रवर्तकहरूका लागि धेरै अवसरहरू खोल्ने र विकसित भारत 2047 को प्राप्तिमा अर्थपूर्ण योगदान दिने बताउनु भएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। केन्द्रीय गृहमन्त्री अमित शाहले हिजो नयाँ दिल्लीमा एक उच्च स्तरीय बैठकमा राष्ट्रिय साइबर अपराध हेल्पलाइन 1930 को समीक्षा गर्नुभयो र अधिकारीहरूलाई प्रणालीमा सुधार गर्न निर्देश दिनुभयो। बैठकमा साइबर अपराध, विशेष गरी साइबर वित्तीय ठगीबाट नागरिकलाई तत्काल राहत प्रदान गर्न स्थापना गरेका विभिन्न नागरिक केन्द्रित संयन्त्रहरूको समीक्षा गरिएको थियो। श्री शाहले आर्टिफिसियल इन्टेलिजेन्स लगायत उन्नत तकनिकीहरू अपनाएर हेल्पलाइन प्रणालीलाई व्यापक रूपमा आधुनिकीकरण र उन्नत गर्न निर्देश दिनुभएको छ। कृषि तथा कृषक कल्याण मन्त्रालयले 12 जुनसम्म खरिफ फसल अन्तर्गत रोपिएको क्षेत्रफल 84 लाख हेक्टर भन्दा अधिक भएको जानकारी दिएको छ। खरिफ बालीमा गत वर्षको सोही अवधिको तुलनामा 3,44,000 हेक्टरको हाराहारीमा मामुली कमी दर्ता गरिएको मन्त्रालयले जनाएको छ। मन्त्रालयले 54 लाख हेक्टर भन्दा अधिक क्षेत्रफलमा उखु खेती गरेको छ भने 9 लाख हेक्टर भन्दा अधिक क्षेत्रफलमा कपास रोपिएको बताएको छ। भारतीय रेलवेले गुजरात, महाराष्ट्र, पश्चिम बंगाल र मध्य प्रदेशमा रेल क्षमता बढाउन, माल ढुलाई र सुरक्षा प्रणालीलाई सुदृढ गर्न र शहरी परिवहन बुनियादी ढाँचाको उन्नतिको लागि 1200 करोड़ रुपियाँ भन्दा अधिक लागतका धेरै परियोजनालाई स्वीकृति दिएको छ। केन्द्रीय रेल एवं सूचना तथा प्रसारण मन्त्री अश्विनी वैष्णवले लगभग 600 करोड़ रुपियाँको निवेशमा पुणे रेलवे स्टेशनको विस्तार गर्ने घोषणा गर्नुभएको छ। पुणे साईनगर सिरडी एक्सप्रेसलाई हिजो पुणे रेलवे स्टेशनमा हरियो झण्डा देखाएपछि उहाँले स्टेशनको विद्यमान 6 प्लेटफर्ममा 6 नयाँ प्लेटफर्महरू थपिएपछि प्लेटफर्मको कुल संख्या 12 हुनेछ। केन्द्रीय नवीन एवं नवकरणीय ऊर्जा मन्त्री प्रहलाद जोशीले यस त्रैमासिकको अन्त्यसम्ममा भारतमा 300 गिगावाट स्थापित गैर जीवाश्म इन्धन क्षमता हुने कुरामा जोड़ दिनुभएको छ। श्री जोशीले नयाँ दिल्लीमा राष्ट्रिय हरित हाइड्रोजन मिशनको सुदृढीकरण, राज्यका नीतिहरू, हब्स र बुनियादी ढाँचा विकासहरूको माध्यमबाट कार्यशालालाई सम्बोधन गर्दै यो कुरा भन्नुभएको हो। सरकारले प्रधानमन्त्री आवास योजना शहरी 2.0 अन्तर्गत योग्य शहरी गरिब परिवारहरूका लागि 2,13,000 भन्दा अधिक अतिरिक्त घरहरू स्वीकृत गरेको छ। आवास तथा शहरी मामिला सचिव श्रीनिवास कटिकिटलाको अध्यक्षतामा हिजो नयाँ दिल्लीमा केन्द्रीय स्वीकृति र निगरानी समितिको सातौं बैठकमा यो स्वीकृत गरिएको हो। महाराष्ट्रमा स्थानीय निकाय निर्वाचन क्षेत्रहरूबाट विधान परिषदका 11 सीटहरूको लागि आज बिहान 9 बजेदेखि अपराह्न 4 बजेसम्म मतदान हुनेछ र मतगणना 22 जुनमा हुनेछ। यी 11 सीटका लागि 31 उम्मेद्वार चुनावी मैदानमा छन् भने 6 सीटमा निर्विरोध निर्णय भएको छ। मौसम विभागले आज पूर्वोत्तरको कतिपय भाग र पश्चिम बंगालको उप हिमालय तराई क्षेत्रहरूमा अत्याधिक वर्षाको चेतावनी जारी गरेको छ। बिहार, केरलम, माहे, तमिलनाडु, पोन्डिचेरी र कराइकलमा पनि भारी वर्षा हुने अनुमान गरेको छ। यो समाचार युट्युबमा @AIRKarseong मार्फत पनि श्रोताहरूले सुन्न सक्नुहुनेछ। अन्तमा प्रमुख समाचार।
राष्ट्रपति द्रौपदी मुर्मू आजदेखि मध्य प्रदेश र ओडिसाको 5 दिवसीय भ्रमणमा जानुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले स्ट्रेट अफ हर्मुजलाई आउजाउको लागि खुला राख्नु विश्व अर्थव्यवस्थाको लागि अत्यन्त महत्वपूर्ण रहेको बताउनु भएको छ। केन्द्रीय गृहमन्त्री अमित शाहले हिजो नयाँ दिल्लीमा एक उच्चस्तरीय बैठकमा राष्ट्रिय साइबर अपराध हेल्पलाइन 1930 को समीक्षा गर्नुभयो। सरकारले प्रधानमन्त्री आवास योजना शहरी 2.0 अन्तर्गत योग्य शहरी गरिब परिवारहरूका लागि 2,13,000 भन्दा अधिक अतिरिक्त घरहरू स्वीकृत गरेको छ। अनि मौसम विभागले आज पूर्वोत्तर भारत र उपहिमालय पश्चिम बंगालका केही भागहरूमा अत्याधिक वर्षाको चेतावनी जारी गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो।